हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको भोल्युम अफ सोलिड रिभोल्युसनबाट हाम्रो ओल्ड क्वेसनहरू सोल्युसन गर्छौँ। 3 सालको ओल्ड क्वेसनहरू लिएर आएको छौँ आज। एउटा चाहिँ 2024 स्प्रिङमा सोधेको छ, अर्को 2024 फलमा सोधेको छ भने अर्को 2022 को फलमा सोधेको छ। योबाट सोध्ने क्वेसन भनेको सबै 8 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ है। यो भोल्युम अफ सोलिड रिभोल्युसनबाट एउटा क्वेसन चाहिँ 100% फिक्स आउँछ यो क्वेसन है। यो क्वेसन चाहिँ दुई तिनवटा खालको क्वेसनहरू चाहिँ रिपिट हुने क्वेसनहरू हो। यसमा धेरै भेराइटी नै छैन, एउटै फर्मुला हो हैन। एउटै फर्मुलाले पुरै क्वेसनहरू सबै क्वेसनहरू चाहिँ सोल्भ भइदिन्छ है त। हामी वान बाई वान सोल्युसन गर्छौँ। ल, पहिलो क्वेसन छ हाम्रो, find the volume of the solid generated by revolving the region between the parabola. हेर्नु, कर्भ दियो y equal to x square and the line y equal to 1 about the line y equal to -1 है। यसको हामीले फर्मुलाहरू सम्झिनुपर्ने हुन्छ है। यसको फर्मुलाहरू चाहिँ हामी सोल्भ गर्दा गर्दै हेर्छौँ है। यसको फर्मुला मैले लेखिदिएको छु। सबैभन्दा पहिला हामी आफ्नो काम गरौँ। हेरौँ त, दिएको कर्भ के हो, y equal to x square equation 1 भनौँ। अर्को लाइन दिएको छ y equal to 1। अब यो कर्भलाई सबैभन्दा पहिला कर्भ ड्र गर्नतिर लाग्ने है। कर्भ ड्र गर्न जाने भने एकदम सजिलो हुन्छ। कर्भ ड्र गर्ने कसरी, अहिले हेरौँ त, यो दिएको कर्भमा एक्सको पावरमा स्क्वायर छ नि त हेर्नु, एक्सको पावरमा स्क्वायर छ भने यो सिमेट्रिक अबाउट why हुन्छ है। वाइको पावरमा स्क्वायर थियो भने सिमेट्रिक अबाउट एक्स हुन्थ्यो भने एक्सको स्क्वायर छ भने सिमेट्रिक अबाउट why. यहाँबाट सिधै हामी कर्भ तानिहाल्ने, किन हाम्रो ओरिजिनबाट सुरु हुन्छ नि त, यता कतै कन्सटेन्ट छैन भने त जहिले पनि ओरिजिनबाट सुरु हुने हो है। जस्तै एक्सको भ्यालु 0 राख्यो भने वाइको भ्यालु चाहिँ 0 हुन्छ नि त, त्यसरी हाम्रो ओरिजिनबाट सुरु भयो। अब अर्को लाइन के दिएको छ, y equal to 1। Y भनेको जस्तै यहाँबाट हेरौँ, ओरिजिनबाट वाइ 1 जाउँ त 1 यहाँ पुग्छ भने यो लाइन त यस्तो हुने हो, यो प्रत्येक पोइन्टमा वाइको भ्यालु त 1 हुन्छ है। यो लाइन के भयो त, y equal to 1 भयो। अब हेरौँ हामीलाई के कुन चाहिँ भोल्युम निकाल भने find the volume of the solid generated by revolving the region between the parabola यति है। हाम्रो भोल्युम यति हो यहाँदेखि यहाँसम्म, यो चाहिँ अबाउट why बराबर -1 को लाइनमा निकाल भनेको छ है। रिभोल्भ चाहिँ सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने दुईवटा यसरी हाम्रो दुईवटा कर्भहरू एक आपसमा इन्टरसेक्ट भइरहेको छ भने त्यो इन्टरसेक्टिङ पोइन्ट त निकाल्नु पऱ्यो नि त है। त्यो इन्टरसेक्टिङ पोइन्ट भनेको हाम्रो लिमिट हुन जान्छ। यो हाम्रो स्मल स्ट्रिप भनेको त यहाँदेखि यहाँसम्म जाने हो नि त, त्यसको लागि त हाम्रो के चाहिने हो, इन्टरसेक्टिङ पोइन्ट चाहिन्छ। इन्टरसेक्टिङ पोइन्ट जहिले पनि कसरी आउँछ भने दुईवटा कर्भ दिएको छ भने त्यो दुईवटा कर्भलाई सोल्युसन गऱ्यो भने इन्टरसेक्टिङ पोइन्ट आउने हो होइन। दुईवटा जस्तै यो दुईवटा इक्वेसनलाई सोल्भ गऱ्यो भने आउने जुन सोल्युसन हुन्छ नि, जहिले पनि सोल्युसन भनेको के आउँछ, दुईवटा कर्भलाई सोल्भ गर्दाखेरि इन्टरसेक्टिङ पोइन्ट आउने हो नि त। जति ठाउँमा त्यसले इन्टरसेक्ट गर्छ सोल्युसन त्यति नै आउँछ। सोल्युसनको मतलब त्यो हो है, जति सोल्युसन आयो त्यति नै इन्टरसेक्टिङ पोइन्ट हुन्छ। अब यो दुईवटा हाम्रो कर्भलाई सोल्युसन गऱ्यो भने के आउँछ हेरौँ त। सोल्युसन वाइको भ्यालु 1 दिएको छ, यहाँ लिएर राख्ने हो भने एक्सको भ्यालु प्लस माइनस 1 आयो नि। हो, एक्सको भ्यालु वाइको भ्यालु 1, वाइको भ्यालु त 1 हो, वाइको भ्यालु यो त जता गए पनि 1 हो नि त, अघि भनेको थियौँ। एक्सको भ्यालु एउटा प्लस 1 एउटा माइनस 1 भनेको मतलब के हो त, यो भ्यालु एउटा एक्सको 1 हुँदाखेरि वाइको 1 हुने रहेछ, यो भ्यालु चाहिँ एउटा माइनस 1 रहेछ अनि वाइको त 1 नै रहेछ है। यसरी हुने भयो। अब the curve revolve about the line y बराबर -1। अब हामीले एउटा फर्मुला जहिले पनि याद गर्नु पर्यो, भोल्युम अफ सोलिड रिभोल्युसनको निकाल्नको लागि फर्मुला भन्छ पाई अनि लिमिट एदेखि बी आरएक्स माइनस पीको whole square minus RX minus यो स्मल पीको होल स्क्वायर डिएक्स हो। यो कसरी सम्झिन गाह्रो हुन्छ भने यसलाई हामी डाइरेक्ट कसरी सम्झिने यसरी हेरौँ है। यो आरएक्स यो नलेख्दा पनि भयो है। यसले खास हाम्रो यो भन्न खोजेको यो फर्मुला दिएको छ यसले फर्मुला चाहिँ, तर यसको ठाउँमा हामीले राख्ने भनेको चाहिँ के हो, त्यो हो नि त मेन पोइन्ट भनेको चाहिँ हो। अब यो जुन क्यापिटल आरएक्स छ नि त्यसलाई हामी वाइ वान भन्छौँ, why one minus अनि यो भनेको पी भन्छौँ है, पी भनेको वाइ भन्छौँ, अनि यता पनि पी छ यो पनि वाइ भन्छ, अनि स्मल आरलाई हामी आर टू भन्छौँ। अब यो चाहिँ अब मेन भनेको के हो भने why one पछाडि जुन वाइ छ नि यो भनेको यो वाइको भ्यालु हो, जुन लाइनमा हामीले रिभल्भ गर्छ भनेको छ नि त्यो भ्यालु हो क्या। अनि why one अगाडिको why one भनेको हाम्रो के हो त, why one भनेको दिएको हुन्छ, अगाडिको why one भनेको चाहिँ हो यो लाइनको हो, अनि पछाडिको भनेको कर्भको भइहाल्यो है। त्यसरी हामी राख्छौँ। अब यहाँ भित्रको भ्यालु निकालिदिने हो भने यहीँ भित्र लिएर राख्दाखेरि पनि हुन्छ है। जस्तै why one minus y भनेको के भन्यो हामीले, why one भनेको माथिको पोइन्ट हो नि त, किन why one माथिकोबाट तलको हटाउने हो नि त है।
त्यही भएर वाइ वान भनेको यो वाइ, हेर्नु यो भ्यालु वाइ बराबर 1 हो, वाइ वान भनेको 1 भयो, माइनस यो वाइ भनेको जहिले पनि कुन लाइनमा हामी रिभल्भ गर्दैछौँ है, वाइ बराबर -1 हो नि त, -1 माइनस फर्मुलाको अनि -1 इक्वल टु 2 भयो, यसको भ्यालु 2 हुँदो रहेछ। अनि वाइ टू माइनस why भनेको वाइ टू भनेको यो कर्भ हो नि, हो यो कर्भको वाइ टू दिएको छ नि हामीलाई, हो यो भने वाइ टू भनेको यो वाइ बराबर एक्स स्क्वायर कर्भ, त्यसको ठाउँमा एक्स स्क्वायर राखौँ माइनस फर्मुलाको, अनि -1 भनेको यो equal to x square plus 1। अब यसलाई लिएर यहाँ राख्ने हो भने के भन्छ, भी इक्वल टु पाई, पाई छुट्याउनु भएन, यो फर्मुलाको हो, 0 देखि 1 हो, 0 देखि 1 भनेको के हो, 0 देखि 1 भनेको हाम्रो यता हेरौँ, अहिले हामीले माइनस यो स्ट्रिप हाम्रो भर्टिकल स्ट्रिप लिने हो भने यता डिएक्स हो, डिएक्सको लिमिट कहाँदेखि कहाँसम्म जान्छ भने -1देखि 1सम्म जान्छ। तर अब यो कर्भ भनेको सिमेट्रिक अबाउट why हो भने यता जति हुन्छ त्यति नै यति हुन्छ भने हामीले यदि यो पोइन्टबाट लिने हो भने यो पोइन्ट भनेको 0 हो नि त है, 0। यदि हामीले -1देखि नै 1सम्म लियो भने इन्टु 2 गर्नु पर्दैन लास्टमा। तर अब हामीले 0देखि लिन्छौँ भने 0 भनेको यहाँदेखि सुरु गरेको हो कि, यो लाइन भनेको एक्सको कतै छ त 0 हो नि त यताबाट त हो, यहाँबाट लिने हो भने पछि 2ले मल्टिप्लाई गर्नु पऱ्यो, किनभने यहाँदेखि लियो भने त यतिको मात्र आउँछ नि त, यतिको मात्र आउने हो रिभल्भ हुँदाखेरि यसको भोल्युम यति मात्र आउँछ भने यति त छुट्यो नि त, इन्टु 2 गर्नु पऱ्यो लास्टमा। होइन -1देखि लिन्छु भन्यो भने त -1 भनेको त यता हो नि त, यतादेखि यहाँसम्म लियो भने त पुरै आउने हो नि त एकैचोटि यसरी घुमाउँदाखेरि होइन, सबै आयो। त्यही भएर अब हामीले जस्तै 0देखि 1सम्म हामीलाई सजिलो के हुन्छ, जहिले पनि 0देखि लिँदा राम्रो, किन पछि इन्टु 2 गर्न त सजिलो भइहाल्छ। तर -1देखि 1 लियो भने अलिकति झन्झट हुन्छ, किनभने limit lower limit upper limit minus lower limit गर्नुपर्ने हुन्छ होइन, धेरै टर्महरू लेखिराख्नुपर्ने हुन्छ कि। त्यही भएर हामीले सकभर 0देखि 1सम्म लिने, लास्टमा 2ले मल्टिप्लाई गर्ने। अब त्यसरी लिने हो भने हेर्नु त यो भ्यालु मात्र राखेको त हो नि। अब 2 स्क्वायर यसको भ्यालु 2 स्क्वायर माइनस यति, यसको भ्यालु त हामीले एक्स स्क्वायर प्लस 1 निकालिसक्यौँ नि त है, यसको होल स्क्वायर डिएक्स, पछाडि डिएक्स, किनभने हाम्रो के हो, हाम्रो लिमिट एक्सको लिमिट हुन्छ, अनि स्ट्रिप लिँदाखेरि यसको थिकनेस कति हो, डिएक्स हो, त्यही भएर हाम्रो पछाडि डिएक्स छ, फर्मुला हो है, दुईवटा फर्मुला छ। यदि डिवाईको अब लिमिट हाम्रो अहिले त हामीलाई के भने यो त यसै लिनुपर्छ, अबाउट the line why बराबर समथिङ भन्यो भने जहिले पनि पछाडि डिएक्स आउँछ है। जस्तै एक्स एक्सिस भन्नु, कहिलेकाहीँ एक्स एक्सिस भन्दैला, अब अर्को क्वेसन हामी गर्छौँ नि त्यस्तो त। ल अब हामी यो क्वेसनमा सबै एउटै सबै यो क्वेसनमा भन्यो भने फेरि बिर्सिन्छ, हाम्रो त्यही अनुसारको क्वेसनहरू हामी पछि पछि गर्छौँ। अब हेर्नु त पाई अनि 0देखि 1 4 डिएक्स, यसको अब छुट्टै छुट्टै गर्ने हो भने है, छुट्टै छुट्टै गर्नु मिल्यो नि त। अब माइनस 0देखि 1, यसलाई खोल्ने हो भने एक्सको पावरमा 4 2 x square plus 1 dx है, यति भयो। अब के हुने भयो, अब अगाडिको हामी अब लिमिट राख्न पायो नि, लिमिट राखौँ। अब लिमिट राखेको है, यो चाहिँ इन्टिग्रेसन गरेको, इन्टिग्रेसन गरेपछि लिमिट राखेको छैन, इन्टिग्रेसन गरेको लिमिट 0देखि 1 त छँदैछ। अब चाहिँ लिमिट राख्ने, 0देखि 1 छ भने upper limit minus lower limit minus lower limit त अब गरिराख्नै परेन नि त, 0 भएपछि यही चाहिँ फाइदा भयो। यदि -1 थियो भने चाहिँ यहाँभन्दा पछाडि लेखिराख्नुपर्छ है, किनभने माइनस लोवर लिमिट पनि गर्नुपर्ने हुन्छ नि त। अब पाइ, अब यसलाई अब एक्सको ठाउँमा जस्ट एक्सको ठाउँमा लिमिट मात्र राख्ने हो, भनौँ न एक्सको ठाउँमा 1 राख्ने हो, त्यति हो। एक्सको ठाउँमा 1 1 राखेको हो, त्यसलाई सोल्भ गर्ने हो भने हाम्रो 32 डिभाइड 15 पाई हुने भयो। यसरी यसलाई चाहिँ क्युबिक युनिट पनि लेख्नु पऱ्यो नि त, किनभने हाम्रो भोल्युम हो है, क्युबिक युनिट हुने भयो answer. Total volume of the solid, A total यता पनि हामी क्युबिक युनिट लेखौँ। अनि टोटल भोल्युम हाम्रो अहिले आएको 0देखि लिँदाखेरि हाम्रो आएको यति हो है, यसलाई घुमाउँदाखेरि यति आएको हो। अब हाम्रो यताको पनि निकाल्नुपर्ने छ, टोटल निकाल भनेको छ नि त, अहिले राइट साइडपट्टिको मात्र निकाल भनेको छैन, लेफ्ट साइडपट्टिको मात्र निकाल पनि छैन भनेपछि हामीले जहिले पनि दुइटै निकाल्नु पऱ्यो। दुइटै निकाल्नुको लागि इन्टु 2 गरेको हो। यति गऱ्यो भने हाम्रो 64 divide 15 pi cubic unit answer हुने भयो भोल्युम। अब यसै गरी अर्को क्वेसन हेरौँ। यो क्वेसन हाम्रो कति सालमा सोधेको क्वेसन हो, सेकेन्डवाला चाहिँ फाइन्ड the भोल्युमवाला चाहिँ यो पनि 2024को फलमा सोधेको क्वेसन है, 2024को फलमा सोधेको क्वेसन भयो। के सोधेको छ, find the volume of the solid generated by revolving the region in the first quadrant bounded by left है। अब यति पढ्नुपर्छ, bounded by the left by the circle है, boundary by left by the circle, सर्कलको left by the circle x square plus y square equal to 3 and on the right by the line x बराबर root 3 and above by the line y equal to root 3 about y axis। About y axis भन्नुको मतलब के हो? अबाउट y axis भनेको x 0 हो। अब सबैभन्दा पहिला हामी दिएको कुरा लेखौँ। दिएको के छ? X square plus y square equal to 3 हो। अब यसलाई हामी यदि x को भ्यालु निकाल्ने हो भने यहाँबाट के हुन्छ? 3 माइनस y स्क्वायरको पावर 1/3 हुन्छ। यो x को किन निकालेको एकछिनपछि भन्छौँ। अब हामीलाई अर्को के दिएको छ? x बराबर √3, y बराबर √3। दिएको कर्भ हाम्रो जुन छ त्योबाट हामी फिगर बनाउन सक्छौँ नि है। जस्तै यो सुरुको यो के हो त? यो दिएको सुरुको कर्भ भनेको सर्कल होइन त? X square plus y square equal to 3 भनेको √3 रेडियस भएको सर्कलको इक्वेसन हो नि, हो इक्वेसन यो बनाउन सक्छौँ। अनि x equal to √3 भनेको यहाँबाट जाउँ त √3 कति हुन्छ? अहिले सर्कलकै रेडियस √3 छ भने यहाँबाट √3 भनेको यसको इन्ड पोइन्ट हुने हो नि त हो। एक्स बराबर √3 भनेको यो लाइन हुने भयो, यो लाइनको प्रत्येक पोइन्टमा एक्सको भ्यालु √3 हुन्छ। अनि वाइ बराबर √3 भनेको हाम्रो यसकै माथिको रेडियस बराबरकै लाइनमा जाने हो, यो भनेको वाइ बराबर √3 हुने भयो। अब यो सबैले हाम्रो इन्क्लोज गरेको पार्ट भनेको यति हो नि त है, यति हो। अब हामीले जस्तै अब यति हो भनेपछि हामीलाई भनेको के छ? वाइ एक्सिस। वाइ एक्सिस भन्नुको मतलब एक्स 0 हो है। एक्स 0 हो भने एक्सको भ्यालु दिएको हो भनेर बुझौँ नि त। एक्सको भ्यालु दिएको हो भने डिवाई हुन्छ। यहाँ अगाडिकोमा रिलेट गरौँ त, वाइको भ्यालु दिएको थियो, डिएक्स भएको थियो, हो कि होइन? वाइको भ्यालु दिएको थियो, एक्स डिएक्स भएको थियो। अब यसमा के बुझौँ? वाइ एक्स भनेको वाइ एक्सिस भन्नुको मतलब एक्स बराबर 0 हो भने डिवाई राख्नुपर्छ। यति बुझेपछि सबै सकियो। We need to find the volume generated by revolving the region enclosed about y axis भन्नुको मतलब x 0 हुनु हो, x बराबर 0 दिनु हो है। यति बुझ। अबाउट y एक्सिसमा घुमाऊ भनेको मतलब x 0 भनेको यो y axis यसलाई चाहिँ यसैमा घुमाऊ भने हो नि त, y एक्सिसमा यसरी घुमाऊ भने हो है। अब चाहिँ हामी नघुमाउँ तर सोल्भ गरौँ। भी इक्वल टु पाई 0देखि √3 हाम्रो के भयो त हेरौँ त। यो जुन यो हाम्रो स्मल एलिमेन्ट छ यो कहाँदेखि जान्छ त भन्दाखेरिमा यो पोइन्टदेखि जाने हो नि। यो पोइन्टदेखि कहाँसम्म जान पाउँछ यसले? माथिको यो लाइन भनेको यसको बाउन्ड्री भनेको यो हो नि त। भनेको यहाँदेखि यहाँसम्म जानको लागि 0देखि कहाँसम्म गयो हेर्नु त, डिवाई कहाँसम्म छ वाइको 0देखि √3सम्म जाने हो नि त, हो 0देखि √3। अनि एक्स अघि हाम्रो के थियो पछाडि डिवाई हुँदाखेरि दुईवटा फर्मुला हुन्छ हाम्रो, टोटल दुईटै फर्मुला यहाँ आइसक्यो। हेर्नु त, यदि पछाडि डिवाई हुने हो भने formula x1 minus एक्सको whole square minus x2 minus एक्सको whole square dy हुन्छ। पछाडि डिएक्स हुने हो भने फर्मुला y1 minus y हुन्छ, वाला हुन्छ। यति दुईवटा फर्मुला याद गर्नुभयो भने भोल्युमको सबै रिभोल्युसनवाला भोल्युमको सबै सोल्युसन गर्न सकियो, सबै क्वेसनको जस्तो सुकै क्वेसन पनि। भी इक्वल टु पाई 0देखि √3 अनि x1 भनेको हाम्रो दिएको छ √3 भनेर। x1 भनेको कुन भनेको थियौँ हामीले? x1 भनेको यो लाइन हो, यो लाइन दिएको छ है, माइनस हो यो माइनस एक्स भनेको हामीले जता घुमाउँदैछौँ, कहाँ घुमाउँदैछौँ? वाइ एक्सिसमा घुमाउँदैछौँ। वाइ एक्सिस भनेको एक्सको भ्यालु 0 हो, माइनस 0 हेर्नु त, whole square minus x2 भनेको, अब x2 भनेको हेरौँ त, यो त कर्भ हो, x2 भनेको यो सर्कलबाट हेरौँ त x2 भनेको यो हो नि त, त्यही भएर हामीले एक्सको भ्यालु निकालिराखेको थियौँ है। x2 भनेको यो 3 माइनस वाइको वाइ स्क्वायरको पावर 1/2, 3 माइनस why स्क्वायरको पावर 1/2 अनि होल स्क्वायर फर्मुलाको होल स्क्वायर डिवाई पाई। अब हेरौँ 0देखि √3 अनि यो सोल्भ गर्ने हो भने 3 माइनस 3 माइनस why square अनि डिवाई है। अब यसलाई छुट्टा छुट्टै लेख्ने हो भने पाई त बाहिर छ, 3 अब यसमा के हो 3 कन्सट्यान्ट हो, कन्सट्यान्टको इन्टिग्रेसन के हुन्छ वाइको छ भने वाइ नै हुन्छ, डिवाई हो नि त, डिवाईको इन्टिग्रेसन why हुन्छ अनि लिमिट छँदैछ माइनस। यसलाई पनि छुट्टा छुट्टै लेख्ने हो भने 3 माइनस 3 अनि अब यसले त यसलाई सिधै काट्न भइहाल्यो किनभने सेम भइसक्यो, गरिराख्नु परेन। अनि यो माइनस यो माइनस प्लस अनि वाइको पावरमा 3 डिभाइड 3 लिमिट 0देखि √3, यो त गइसक्यो हो होइन। अनि अब यसलाई मात्रै होइन, अब त हाम्रो के छ र मात्र हामीले लिमिट राख्ने हो। लिमिट भनेको के, वाइको पावर, वाइको ठाउँमा √3 राख्ने हो। √3 राख्यो भने के हुन्छ, यो क्युब छ भने √3 √3 हुन्छ, पाइ छँदैछ 3 √3 3 3 3 काट्यो पाइ √3। ओ यति नै हाम्रो आन्सर त भयो नि हैन। कति सजिलो छ हाम्रो दुईटा। ल एउटा यसलाई हेर्नु, एउटा अगाडि गरेको यसलाई हेर्नु, यो दुईटा हाम्रो फर्मुलाले सबै काम गरिसक्यो नि, दुईटै फर्मुला हो। अब एउटा हामी लास्ट क्वेसन हेर्छौँ। यसमा के छ, find the volume of the solid in the region bounded by the curve y equal to x square plus 1 and the line y बराबर minus x plus 3 revolve about x axis. X axis भनेको y बराबर 0 हो, यो जहिले पनि बुझिहाल्ने है। अब हेरौँ, अब गिभन कर्भ y बराबर x square plus 1 equation I, यो भनेको 2024 को फलमा सोधेको 8 मार्क्समा सोधेको क्वेसन हो है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो तिनटै क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ। y बराबर x square plus 1 यो दिएको छ, यहाँबाट हामी एक्स स्क्वायरको भ्यालु निकाल्न सक्छौँ, y minus 1। यो दिएको इक्वेसनको हामीले जहिले पनि सबैभन्दा पहिला हामीले कर्भ बनाउन सिक्ने, कर्भ बनाउन हामीले सिकिसकेको छौँ, सिकेको छैन भने हेरौँ। X square equal to y minus 1 भनेको यो के को इक्वेसन हो भन्दाखेरि प्याराबोलाको इक्वेसन हो। प्याराबोलाको इक्वेसन, तर यसको प्याराबोलाको हाम्रो भर्टेक्स कहाँ छ, भर्टेक्स भनेको यो पोइन्ट कहाँ छ भने, यो पोइन्ट कहाँ छ भनेर कसरी निकाल्ने भन्दाखेरिमा जस्तै अब कम्पेयर गरौँ न, हामीसँग के थियो x square equal to y minus k जस्तो हो नि त यो त है, एक्स माइनस एचको whole square equal to k y minus k जस्तो हो। त्यो प्याराबोलाको इक्वेसनसँग कम्पेयर गर्ने हो भने माइनस जिरोको होल स्क्वायर गर्न मिल्छ नि त, त्यही भएर एचको भ्यालु कति छ 0, माइनस यो भनेको के हो नि त, के को भ्यालु कति छ 1, यो भनेको हाम्रो भर्टेक्स हो नि त जहाँबाट हाम्रो प्याराबोला सुरु हुन्छ। अब हेरौँ त 0, 1, अब यो हामीले एउटा क्वाड्रेन्ट बनाउने हो भने जस्तै अब यो एक्स, यो y dash x dash y छ, अब यो 0, 0 हो भने 0, 1 भनेको यो पोइन्ट हो नि त हो, यो पोइन्टबाट हाम्रो प्याराबोला सुरु भयो। प्याराबोला अब एक्स स्क्वायर छ भने हाम्रो जहिले पनि वाइतिर सिमेट्रिक हुन्छ भने माथि फर्किन्छ, सिमेट्रिक भएको छ है, अलिकति यहाँ नदेखियो भने सिमेट्रिक माथि वाइ एक्सिसमा हुन्छ। यति बुझिसकेपछि अर्को लाइन दिएको छ हामीलाई y equal to minus x plus 3, यो लाइनको इक्वेसन। अब हामीलाई सबैभन्दा पहिला चाहिने भनेको जहिले पनि दुईवटा इक्वेसन अथवा दुईवटा कर्भको इक्वेसन दियो भने इन्टरसेक्टिङ पोइन्ट चाहिन्छ। त्यो इन्टरसेक्टिङ पोइन्ट आउने भनेको जहिले पनि दुईवटा इक्वेसनलाई सोल्भ गर्दाखेरि आउँछ है, दुईवटा इक्वेसन सोल्भ गर्दाखेरि आउँछ। तर अब हामीले एउटा कर्भ त निकाल्यौँ, तर अब अर्को कर्भ त बनाउनु पऱ्यो नि त सबैभन्दा पहिला इन्टरसेक्टिङ पोइन्ट निकाल्नुभन्दा पहिला त। अब यो कर्भलाई कसरी बनाउने, हाम्रो इक्वेसन कर्भको इक्वेसन के हो, y बराबर माइनस एक्स प्लस 3। अब यो यहाँबाट पास हुन्छ भनेर कसरी थाहा पाउने त है, कसरी थाहा पाउने भने जस्तै हामी यो लाइन र यो लाइनको कुन पोइन्टमा त्यसले काट्छ भनेर त थाहा हुन्छ नि त। अब कसरी, जस्तै एक्स बराबर 0 हुँदाखेरि यो कर्भमा हेरौँ, यदि एक्स बराबर 0 राख्ने हो भने वाइ कति हुँदो रहेछ है, जस्तै एक्स 0 राखेर हेऱ्यौँ, एक्स 0 राखेर हेर्ने हो भने वाइको भ्यालु त 3 हुँदो रहेछ। एक्स 0 भनेको के हो, एक्स 0 यो, why 3 भनेको के हो, why 3, एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 3 भनेको यो पोइन्ट हो कि होइन, यो पोइन्ट निकाल्यौँ नि त हामीले। एक्स एक्सिस र वाइ एक्सिसमा त्यो लाइनको त हामी पोइन्ट निकाल्न सक्छौँ भने है, त्यो लाइनको पोइन्ट निकाल्न सक्छौँ भने हामी त्यो कर्भ ड्र गर्न सक्छौँ। अब हेरौँ वाइ बराबर 0 हुँदाखेरि वाइ बराबर 0 हुनु भनेको यो लाइन हो, यो लाइन why बराबर 0 हुँदाखेरि एक्स बराबर 3, एक्स बराबर 3 भनेको यो पोइन्ट भयो। अब दुईवटा कुनै पनि लाइनको दुईवटा पोइन्ट निकालिसक्यौँ भने, किनभने यो लाइन त लिनियर लाइन हो नि त, पावरमा कतै स्क्वायर छैन भने लिनियर हो, त्यसको दुईवटा पोइन्ट निकालिसक्यौँ भने डाइरेक्ट हामीले जस्तै यहाँबाट यसरी जोडिदिन्छौँ है, यो अलि बाङ्गो देखिए पनि डाइरेक्ट यहाँबाट यसरी जहाँ जान्छ नि हो त्यहीँ लिने हो, किनभने यो बाङ्गिँदैन, लिनियर हो नि त, पावरमा 1 त कहिले बाङ्गिँदैन। अब यो हामीले लाइन निकाल्यौँ, लाइनको इक्वेसन पनि आयो। अब यसले प्याराबोलालाई कट गरेको छ दुई ठाउँमा, यो कट गरेको पोइन्टहरू हामी निकालौँ। दुईवटा पोइन्ट कट गरेको पोइन्टहरू निकाल्नको लागि प्याराबोलाको इक्वेसन र लाइनको इक्वेसनलाई सोल्भ गरौँ, पहिला त्यो सोल्भ गरौँ होइन। अब यो पछि हेरौँ है, यसलाई पछि लेख्दा पनि भयो। पहिला त्यो सोल्भ गऱ्यो भने solving the equation parabola and the equation of line solving गऱ्यो, यो सोल्भिङ गर्ने मात्र हो। सोल्भिङ गरिसकेपछि हाम्रो आउँदो के रहेछ, एक्स बराबर एउटा 1, एउटा एक्स बराबर -2 है। सोल्भ गर्ने हो भने वाइको भ्यालु पनि आउँछ। अब हेर दुईवटा सोल्भ गर्दाखेरि एक्सको भ्यालु निकाल्यौँ। अब एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु 2 भयो, एक्सको भ्यालु -2 हुँदाखेरि वाइ बराबर 5 भयो है, वाइ बराबर 5 भयो। एउटा इक्वेसनमा एक्सको भ्यालु 1 एउटा इक्वेसनमा लिने, लाइनको अथवा प्याराबोलाको जुनसुकै इक्वेसनमा लिए पनि भन्छ। अनि वाइको भ्यालु एउटा आउँछ, एक्सको भ्यालु अर्को लिँदाखेरि वाइको भ्यालु अर्को आयो। अब हाम्रो के हो, भोल्युमको फर्मुला के हुन्छ, यो भोल्युमको फर्मुला हो नि त। अब हाम्रो हेरौँ त, मैले के भनेको थिएँ, एक्स एक्सिस भन्नुको मतलब why zero दिनु हो, why zero दिनु भन्नुको मतलब पछाडि डिएक्स आउनु हो, पछाडि डिएक्स आउनुको मतलब अगाडि y one minus y, y two minus y आउनु हो। यसरी बुझ्यो भने एकदम इजी भइहाल्यो है। अब हेरौँ, भ्यालु मात्र राख्ने त हो नि, यसमा लिएर भ्यालु राखौँ त। why one भनेको लाइनको इक्वेसन भनेको माइनस एक्स प्लस थ्री, हेर्नु त माइनस जेरो, माइनस जेरो भन्नुको मतलब जुन जसमा हाम्रो त्यो रिभल्भ हुँदैछ, कसमा रिभल्भ हुँदैछ भने एक्स एक्सिसमा रिभल्भ हुँदैछ, एक्स एक्सिसमा रिभल्भ हुनुको मतलब वाइको भ्यालु जेरो हो है। माइनस why two भनेको प्याराबोलाको इक्वेसन हो, प्याराबोलाको इक्वेसन why टूको भ्यालु हाम्रो वाइ सिधै एक्स स्क्वायर प्लस वान छ, x square plus one minus y भनेको त अगाडिकै जिरो जुन भएको थियो त्यसरी नै जिरो भएको होल स्क्वायर अनि डिएक्स। अब यसलाई सोल्भ गर्ने, यसलाई त होल स्क्वायर खोल्नु पऱ्यो, होल स्क्वायर खोल्ने हो भने यति भयो, माइनस यसलाई पनि होल स्क्वायर खोल्ने हो भने यति भयो डिएक्स है। अनि भी इक्वल टु पाई। अब लिमिट, यो लिमिट चाहिँ के भएको थियो, लिमिट भनेन मैले, लिमिट चाहिँ यस्तो, यो हेर्नु त, यो हाम्रो स्टेप कहाँदेखि कहाँसम्म जाने हो त्यो। अहिले हामीले स्टेप यहाँदेखि यो जिरोदेखि वानसम्म लिन मिलेन, किनभने यो पछि हामीले इन्टु टू गर्न पनि पाउँदैनौँ, किन सिमेट्रिक होइन नि त अहिले त। त्यही भएर हामीले लोवरदेखि नै यो कहाँदेखि जान्छ त्यहीँदेखि लिनु पऱ्यो। हाम्रो स्टेप जाने भनेको हेर्नु त एक्स, यो डिएक्स हो नि त, डिएक्स हो भने त एक्सकै हेर्नु पऱ्यो, माइनस टूदेखि प्लस वानसम्म जाँदो रहेछ है। यो लिमिट लिन सिकौँ, यो लिमिट हेरौँ, माइनस टू यो पोइन्ट हो नि त, के होइन, यो पोइन्टबाटै हाम्रो यो स्मल स्ट्रिप त यहीँबाट सुरु हुँदै हुँदै यहाँ पुग्ने हो नि त। भनेको मतलब माइनस टूदेखि प्लस वानसम्म जाँदो रहेछ एक्सको भ्यालु। पछाडि डिएक्स छ भने लिमिट पनि एक्सकै लिने हो, एक्सको लिमिट भनेको माइनस टूदेखि वान, त्यसपछि भित्रको जस्ताको त्यस्तै। अब त हामीले यसलाई के गर्छौँ, इन्टिग्रेसन गर्ने कुरा हो, छुट्याएर इन्टिग्रेसन गर्ने कुरा भनिराख्नु परेन, यति इन्टिग्रेसन गरेको है। इन्टिग्रेसन गर्दाखेरि अब त इन्टिग्रेसन सिम्पल हुन्छ है, इन्टिग्रेसन गाह्रो सोध्दैन, किन गाह्रो हुँदैन नि त यहाँभित्र। हाम्रो जस्ट अल्जेब्रिक फङ्सनको त इन्टिग्रेसन हाम्रो धमाधम गर्न सकिन्छ पाइ। अब हेरौँ, lower limit upper limit minus lower limit गरौँ। Upper limit minus lower limit भनेको एक्सको भ्यालु वान माइनस अनि एक्सको भ्यालु माइनस टू, त्यसरी राख्यो भने अब यो राखिसकेपछि त आइहाल्छ नि यति होइन। यो राख्यो भने के आउँदो रहेछ हाम्रो V equal to 117 divide 5 pi cubic unit है। यति चाहिँ हाम्रो फाइनल आन्सर आउने भयो। यो तिनवटा क्वेसन हामीले यदि भोल्युमबाट गर्न सक्यौँ भने, सोलिडको भोल्युम निकाल्न सक्यौँ भने जस्तो सुकै क्वेसन गर्न पनि हामी सक्छौँ। मैले भनेको यति कुरा चाहिँ याद गर्नु पऱ्यो है। एक्स एक्सिस भन्यो भने वाइ बराबर जेरो हुन्छ, वाइ बराबर जिरो हुन्छ भने फर्मुला के आउँछ, वाइ बराबर जिरो, वाइ बराबर जतिसुकै होस् है, त्यसमा रिभल्भ गर्छ भने फर्मुलामा पछाडि डिएक्स आउँछ। पछाडि डिएक्स आइसकेपछि अगाडि त वाइ आउनु पऱ्यो नि त, त्यसपछि वाइको भ्यालु डिएक्समा एक्समा हुन्छ नि होइन, त्यसरी सम्झ्यौँ न। अनि पछाडि जहिले पनि डिएक्स लेख्छौँ भने लिमिट पनि एक्सकै लिमिट हुनु पऱ्यो। स्टाइप लिन्छौँ, स्टाइप कसरी लिने हो, एक्सकै लिमिट ल्याउनको लागि यो स्टाइपलाई हामीले अझ झुक्किएर यस्तो स्टाइप त लिनु भएन नि, होरिजेन्टल स्टाइप लियो भने के हुन्छ, डिवाई हुन्छ। डिवाई हुने बित्तिकै हाम्रो लिमिट त के हुन्छ, वाइकै लिमिट हुन्छ, पछाडि त वाइ छैन हाम्रो क्वेसनले पनि त्यस्तो भनेको होइन। अनि चाहिँ हामीले स्टाइप पनि त लिन जानु पऱ्यो नि है, स्टाइप पनि भर्टिकल लिनु पऱ्यो। भर्टिकल स्टेप लिँदाखेरि थिकनेस डिएक्स हुन्छ, किन हाम्रो पछाडि डिएक्स नै आउने गरी थिकनेस स्टेप लिने हो। त्यस्तै गरिसकेपछि हाम्रो सकिन्छ है। यति गर्न सक्यौँ भने हामीले भोल्युमबाट क्वेसन गर्न सक्छौँ। यही दुई तिनवटा सालको क्वेसन सोधेको छ, फेरि यही क्वेसन दोहोरिने हो, यही क्वेसन दोहोरिने त हो नि, नभए अलिकति चेन्ज होला, तलमाथि चेन्ज हुने हो। कन्सेप्ट लाग्ने त यही त हो, योभन्दा बाहिरको कन्सेप्ट लाग्दै लाग्दैन ल है। यति गर्न सक्यो भने हाम्रो सबै सकियो। हस्, आजलाई यति नै, thank you.